हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यस आइक्यू तयारी क्लास युट्युब च्यानलमा। आज हामीहरूले आइक्यू को लागि महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण टपिक नाफा नोक्सान तथा प्रतिशतसँग सम्बन्धित महत्त्वपूर्ण क्वेसनहरू लिएर आएका छौँ। साथै यसको लागि आवश्यक पर्ने कन्सेप्ट तथा फर्मुलाहरू समेत राखेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् आजको क्लास सुरु गरौँ, ढिला नगरिकन सुरु गरौँ। पहिला त हामीहरूले यसको कन्सेप्ट बुझ्नु पर्यो हैन। कन्सेप्टमा के के बुझ्ने भन्दाखेरि नाफा कतिखेर हुन्छ त? नाफा जतिखेर किनेको मूल्यभन्दा बेचेको मूल्य बढी प्राप्त हुन्छ हैन। नाफा कतिखेर प्राप्त हुन्छ? नाफा कतिखेर प्राप्त हुन्छ भन्दाखेरि जतिखेर किनेको मूल्य कस्ट प्राइस चाहिँ के हुन्छ, सेलिङ प्राइस भन्दा सानो हुन्छ, अर्थात् नाफा बराबर के हुन्छ, एसपी माइनस सीपी हुन्छ हो। अर्को 2 नम्बरमा नोक्सान। नोक्सान एकदम बेसिक कुरा भयो, तैपनि बेसिक कुरा बुझाइहालौँ भनेर। नोक्सान कतिखेर हुन्छ त? जब सीपी चाहिँ के हुन्छ, एसपी भन्दा बढी हुन्छ। लागत मूल्य चाहिँ किनेको मूल्य बेचेको मूल्य भन्दा बढी हुन्छ, जस बेला सीपी माइनस एसपी यसको फर्मुला। अब यहाँनिर हामीले एकदमै महत्त्वपूर्ण हरेक सेक्टरको प्रतिशत आउँदा बित्तिकै हामीलाई धेरै काम लाग्ने भनेको हामीले के गर्नुपर्छ, यदि प्रतिशत आउँदा बित्तिकै सबैभन्दा ठुलो भनेको 100% मान्छौँ हामीहरू, 100% हुन्छ मान्नुहुन्न नि, 100% हुन्छ। हामीले 100%लाई लिएर हरेक आइटमको भ्यालु निकाल्छौँ। यो याद गर्नुहोला, प्रतिशत भन्दा बित्तिकै सबभन्दा ठुलो पूर्ण भ्यालु है, प्रतिशत भन्दा बित्तिकै 100लाई मान्छौँ पूर्ण अथवा सबैभन्दा ठुलो भ्यालु हैन, सबैभन्दा ठुलो। जस्तो भिन्नमा पूर्ण भनेको 1 हुन्छ हैन, हो त्यस्तै गरेर। अब नाफा प्रतिशत, नाफा अब मैले एकैचोटि यहाँ लेखाउँछु तपाईँलाई, नाफा हैन बढी वृद्धि कर कमिसन है, नाफा वृद्धि कर, यो 3 नम्बरमा है, 3 नम्बरमा कर कमिसन, नाफा वृद्धि कर कमिसन बराबर, एकदम सटिक फर्मुला छ, ध्यान दिनुहोला। फरक परिणाम एकदम काम लाग्छ यो, तपाईहरु यो जान्नु भने कहिले पनि झुक्किनु हुँदैन है। फरक परिणाम भागा, अब यहाँ चाहिँ सानो परिणाम, सानो जम्मा परिणाम है, जम्मा परिणाम के गर्ने त, प्रतिशतमा लैजाँदाखेरि जहिले पनि केले 100ले मल्टिप्लाई गरिन्छ भने अनि बल्ल यो प्रतिशतमा जान्छ। अर्को 4 नम्बरमा ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा नोक्सान, नोक्सान घाटा भन्यो भने त्यही हो हैन, कम नोक्सान घाटा कटौती नोक्सान र छुट, नोक्सान घाटा, घाटा कटौती कटौती हैन, कटौती छुट भन्यो भने केही पनि छैन, यहाँनिर यो मात्रै चेन्ज हो। फरक परिणाम है भागा, यहाँ अघि सानो लेखेको थियौँ, यहाँ चाहिँ ठुलो ठुलो परिणाम अथवा परिणाम अथवा रिजल्ट है अथवा सङ्ख्या इन्टु 100 गर्ने। यो गरेपछि तपाईको सबै यहीँ निस्किन जान्छ, कर कमिसन घाटा छुटका सब हिसाबहरू यहीँ निस्किन जान्छ। यति कुरा ख्याल गर्नुभयो भने हामीले प्रतिशत नाफा नोक्सान एकदम सहजै तरिकाले चाहिँ सल्भ गर्न सक्नेछौँ। र एउटा क्वेसन हेरिहालौँ त तत्कालै। कुनै वस्तु रु 480 मा बेच्दा एउटा व्यक्तिलाई कति भयो त, 20% नाफा भयो, 20% नोक्सान भयो हैन।
20% नाफा कमाउन सो वस्तुलाई कतिमा बेच्नु पर्दछ भनेको छ है। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ कति प्रतिशत नोक्सान भएको छ? 20%। अघि मैले सुरुमा के भनेको थिएँ हजुरलाई, यदि प्रतिशतमा क्वेसन सोध्यो भने पूर्ण सङ्ख्या कति हुन्छ? 100%। अर्थात् यहाँ कस्ट प्राइस कति हो त? 100%। उसको लागत 100% थियो। उसले चाहिँ त्यो वस्तुलाई चाहिँ कतिमा बेचेछ त? रु 480 बेच्दा रु 480 बेच्यो। के गर्यो त्यसले? 20% घाटा खायो। 20% घाटा खानु भनेको उसको कस्ट प्राइस 100 थियो भने 20% भनेको उसले के गर्यो त? कति प्रतिशत मूल्य पायो? 80% मूल्य पायो है। उसले 80% मूल्य पायो जहाँ उसको 100% मूल्य थियो। अब 20% नाफा कमाउनु छ उसलाई। हेर्नुहोस् त, 20% नाफा कमाउनु छ भनेपछि उसको सिपी 100% भयो, 100% भयो। अनि त्यसले पी नाफा कति हो त? 20% कमाउँदाखेरि उसले टोटल भ्यालु कति पाउनु पर्यो? त्यो वस्तुको मूल्य भनेको 120% मूल्य पाउनु पर्यो, हो कि होइन भन्नुहोस् त? उसको सिपी 100% हो, नाफा 20% खानको लागि उसले चाहिँ कति मूल्य पाउनु पर्यो त? 120% वस्तुको मूल्य पाउनु पर्यो। अब यो 80% भनेको के हो त? हामीले उसलाई 80% मात्र मूल्य प्राप्त भयो। त्यो मूल्य भनेको यहाँनिर दिएछ, क्वेसनमा लिङ्क गर्ने हो, 480 रुपियाँ दिएको छ। अब हामीले यहाँ युनिटरी मेथड लाउँछौँ। अब युनिटरी मेथड लाउँदाखेरि 1% बराबर 480 भागा 80 गर्नुहोस्, यो यहीँ कट्छ, 80 छका 480 हुन्छ भने अब हामीले कतिको भ्यालु निकाल्ने हो त? 120 को भ्यालु निकाल्ने हो भने 120% बराबर अब यसलाई आएकोलाई पक्कै पनि बढी होला भने मल्टिप्लाई गर्नु पर्यो, is equal to 12 छका 72, 720 रुपियाँ चाहिँ के हुँदो रहेछ? उक्त वस्तुलाई बेच्नु पर्दो रहेछ 720। अब यहाँनिर चाहिँ एउटा क्वेसन अर्को के सोध्न बन्न सक्थ्यो भने उक्त वस्तुको हैन क्रय मूल्य अर्थात् कस्ट प्राइस कति होला भन्यो भने हामीले चाहिँ यहाँनिर 120 को भ्यालु ननिकालेर हामीले चाहिँ 100% को भ्यालु निकाल्थ्यौँ हैन। 6 इन्टु 100 गर्दाखेरि उसको सिपी कति हुने भयो त? 600 रुपियाँ चाहिँ उसको कस्ट प्राइस हुने रहेछ। यो सिपी, यो बेच्न पर्ने मूल्य हाम्रो एन्सर चाहिँ यो हो है। ल, बुझ्नु भएको छ कि छैन, कस्तो छ कमेन्ट गर्नुहोला, नबुझेको भए पनि फेरि कमेन्ट गर्नुहोला, बुझ्नु भएको छ भने पनि कस्तो छ हाम्रो पढाउने तरिकालाई हजुरहरूले कमेन्ट गर्नु हामीलाई मोटिभेसन हुन्छ। लाइक गरिदिनु होला, लाइकले पनि हामीलाई मोटिभेसन मिल्छ र ताकि यस्तै राम्रो राम्रो भिडियोहरू बनाएर मैले लिएर आउन सकौँ। अब दोस्रो क्वेसन छ, एउटा दुधवालाले पानी मिश्रित फटाइ रहेछ हैन, पानी मिश्रित दुध रु 9 प्रति लिटरका दरले बेच्दा 20% नाफा कमाउँछ। यदि 1 लिटर शुद्ध दुधको क्रय मूल्य 10 छ भने बेचेको मिश्रणमा दुध र पानीको अनुपात कति हुन्छ भनेको छ। हेर्नुहोस् त, अब यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दा हामीहरूले चाहिँ के निकाल्न छ, अनुपात निकाल्न छ। उक्त दुधवालाले कतिमा किन्दो रहेछ? 10 रुपियाँमा 1 लिटर दुध शुद्ध दुध किन्दो रहेछ, तर उसले चाहिँ 9 रुपियाँमा को दरले बेच्दो रहेछ। त्यो पनि कति प्रतिशत नाफा? 20% नाफा। अब यहाँ अघि भने चाहिँ मैले के गर्नु पर्यो हेर्नुहोस् त, उसले चाहिँ 20% नाफा खाने रहेछ है। उक्त दुधको जुन मिश्रित दुधको मूल्य वास्तविक मूल्य कति रहेछ त भनेर हामीले पत्ता लगाउनु पर्यो है। यो 9 रुपियाँ छ, यसको वास्तविक मूल्य कति पर्ने रहेछ भनेर पत्ता लगाउँदाखेरि अब 20% भनेको 120% बराबर रु 9 रुपियाँ हैन। अब हामीले चाहिँ यहाँ वास्तविक मूल्य पत्ता लगाउनु पर्यो भनेको 100% को भ्यालु पत्ता लगाउनु पर्यो भनेको is equal to 9 भागा यो 120 ले भाग गर्ने, यो 100 ले मल्टिप्लाई गर्ने। यो गरेपछि 100 र 100 कट्यो हैन, यहाँ अझै पनि कट्छ होला, 5 दुना 10, 6 दुना 12, 3 तिया 9, 3 दुना 6, अब 5 तिया 15, 15लाई चाहिँ 2 ले भाग गर्दा रु कति आयो त? 7.5 आयो। हेर्नुहोस् त, उसले चाहिँ 7.5 मा किनेको दुध रहेछ र बाँकी चाहिँ पानी बेचेको रहेछ। अब 7.5 वास्तविक दुधको मूल्य भयो भने अब एक्स्ट्रा जुन 9 रुपियाँबाट 15 रुपियाँ 7.5 घटाउँदा 1.5 रुपियाँ चाहिँ उसले पानीको मूल्य घट चाहिँ के गरेको रहेछ त, खाएको रहेछ भने यही 7.5 लाई चाहिँ 1.5 ले भाग गर्दा पनि 15 एकाने 15 15 होइन यसरी आउँदो रहेछ। म यो सर्टकट आउँछ कि भन्न खोजेको थिएँ, नआउने रहेछ है, नआउने रहेछ। यो 10 रुपियाँ हो नि त होइन, 10 रुपियाँले गर्दाखेरि आउँथ्यो। ओके, अब हामीहरू चाहिँ अलिकति लङ मेथडले गर्नु पर्यो। अब हामीले यहाँ मिलिलिटरको हिसाबले जानु पर्यो। अब यो 7.5 रुपियाँमा कति लिटर चाहिँ दुध किनेको रहेछ हो त्यसको चाहिँ हामीले भ्यालु निकाल्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, रु 10मा उसले चाहिँ कति मिलिलिटर, 1 लिटर छ, 1 लिटरलाई हामीले एमएलमा लैजाऊँ, 1000 एमएल किन्दो रहेछ। रु अब 7.5 मा कति एमएल किन्छ त भन्दाखेरि यो 10,000लाई चाहिँ 10ले भाग गर्ने इन्टु 7.5 ले मल्टिप्लाई गर्ने इजकल टु 7,500, 7,500 सरी 750 एमएल चाहिँ उसले के गर्दो रहेछ, दुध 750 एमएल रहेछ भने अब 1000 एमएलमा चाहिँ 250 एमएल चाहिँ त्यसले के गर्यो, पानी जोडेर 1000 एमएल बनाएर बेच्यो हैन। यो गर्दाखेरि 1000 एमएल हुने भयो, एमएल भनेको 1 लिटर बनाएर बेच्यो भने अब हामीले के गर्नु पर्यो, दुध चाहिँ 750 एमएल र मिल्क चाहिँ कति हो त 250 एमएल, यसैको रेसियो निकालिदिने हो भने दुध बाई सरी यहाँ चाहिँ दुधै भयो, यहाँ फेरि मिल्क भएछ, यो वाटर है, यो वाटर, यो चाहिँ मिल्क है। रेसियो बनाएर भएछ भने 25 एकाने 25, 25 तिया 75 बराबर 3:1 को रेसियोमा उसले चाहिँ के गरेको रहेछ, दुध र पानीको मिश्रण बनाएर बेचेको रहेछ। यसको सही एन्सर के हुने भयो त, करेक्ट एन्सर is A. यसरी गर्न सकियो। अब यही 10 को हिसाबले गर्दाखेरि यहाँबाट पनि मिल्छ। मैले चाहिँ क्वान्टिटी निकालेँ। कस्तो लाग्यो यो क्वेसन कृपया कमेन्ट गर्नुहोला, बुझेन भने पनि कमेन्ट गर्नुहोला, बुझ्यो भने पनि कमेन्ट गर्नुहोला र हजुरको फिडब्याक हजुरलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अब अर्को क्वेसन छ, यदि वस्तुहरूले विक्रय मूल्य बराबर 40 वस्तुहरूको विक्रय मूल्य बराबर 50 वस्तुहरूको क्रय मूल्य भए नोक्सान वा नाफा प्रतिशत कति होला भनेको छ है। 40वटा वस्तुहरूको विक्रय मूल्य है, वस्तुहरूको विक्रय मूल्य बराबर 40 वस्तुको एसपी बराबर 50 वस्तुको के भयो त सिपी भयो। अब यहाँ 50वटा सेम मूल्य ल मानौ 1000 रुपियाँमा है, 1000 रुपियाँमा 50वटा वस्तु किनेर 1000 रुपियाँमा 40वटा वस्तु बेच्छ भने त उसलाई पक्कै पनि नाफा भयो, 10वटा वस्तु त नाफा भयो हो भने अब के गर्ने त, अब यहाँ कति नाफा भयो त 10वटा वस्तु नाफा भयो हैन, 10वटा वस्तु नाफा भयो। अघि मैले सुरुमा पढाएको लेखाएको एउटा फर्मुला थियो नि, अब नाफा प्रतिशत फरक परिणाम भागा अब सानो परिणाम है, सानो परिणाम भनेको कुन हो त 40, 40 इन्टु के गरिदिने 100 गरिदिने, 40 2.5 ले जान्छ है त, 100 हुन्छ हैन, 25 चौको 100 हुन्छ नि त हो यो कटेपछि भने 2.5 बराबर कति प्रतिशत नाफा हो त 25% उसले चाहिँ गेन गर्यो। हेर्नु त कति सजिलो छ। अब नेक्स्ट क्वेसन गरौँ, बुझ्नु भएको छ होला पक्कै भन्ने आशा राखेको छु।
अब एउटा व्यक्तिले एउटा निश्चित संख्यामा सुन्तला 60मा 20वटाको दरले तथा समान संख्यामा 60मा 30वटाको दरले किन्यो। उसले ती दुवै प्रकारलाई मिसाएर रु 60मा 25वटाको दरले बेच्दा नाफा वा नोक्सान के कति होला भनेको छ। अब हेर्नुहोस् त, यहाँ एउटा उक्त व्यक्तिले कसरी किनेको छ त? 20वटालाई है, हामीले प्रति गोटाको मूल्य निकाल्यौँ है, 20वटालाई चाहिँ 60 हालेको छ भने एउटालाई चाहिँ 60 भागा 20 गर्दाखेरि कति हाल्यो त? 3 रुपियाँ पर्ने रहेछ एक थरीको भने। अब अर्को थरीको कति छ त? 30वटालाई 60 रुपियाँ हालेको छ भने अब एउटालाई कति पर्ने भयो त? एउटालाई चाहिँ 60 भागा 30 गर्दा 2 रुपियाँ पर्ने भयो। अब यिनीहरूको एभरेज मूल्य है, यहाँ मिसाएको छ नि त हैन, मिसाएको हुनाले हामीले एभरेज निकाल्नु पर्यो। 3 प्लस 2 भागा यो एउटा यो एउटा गर्दाखेरि 2 बराबर कति पर्यो त? 5 भागा 2 भनेको 2.5 उसको चाहिँ के पर्यो? लागत पर्यो है। एउटालाई चाहिँ लागत उसको सीपी बराबर उसको एउटाको है, एकवटाको सीपी बराबर 2.5। अब उसले कसरी बेचेको छ त? 60वटालाई चाहिँ 25वटालाई, यहाँ मैले चाहिँ 25वटालाई चाहिँ 60मा बेचेको छ। 60मा बेचेको छ भने अब एउटालाई 60 भागा 25 गर्दाखेरि कति आउँछ? 60 भागा 25 गर्दाखेरि पहिला 5ले काटौँ, 12 5 हैन, 5 दुना 10, 2 बच्यो, पोइन्ट थपेपछि 20 भयो, 5 चौको 20, 2.4 पर्यो। एसपी बराबर कति भयो त? प्रति 2.4 भयो। उसलाई हेर्नुहोस् त के भयो त? घाटा पो लागेछ हैन, घाटा लागेछ। कति घाटा लागेछ त? 0.1 हैन, 10 पैसा घाटा परेछ, नोक्सान भयो। अब यो कति प्रतिशत नोक्सान हो त? 0.1 भागा, हेर्नुहोस् है त, 0.1 भागा। अब नोक्सान भएपछि फरक परिणाम भागा ठुलो परिणाम होइन त, ठुलो परिणाम अथवा जहिले पनि नोक्सान सिपीमा हुन्छ हो नि, हो। त्यही भएर एउटै फर्मुला सबैले काम गर्छ, यो ऊ त्यो भनेर झुकिनु पर्दैन। 2.5 त्यो फर्मुला याद गर्नु भने इन्टु 100 गर्दाखेरि अब यहाँ के गर्ने, 10ले मल्टिप्लाई गर्नुहोस्, तल पनि 10ले मल्टिप्लाई गरिदिने हो भने यो चाहिँ 1 इन्टु 100 भागा 25 हुन जान्छ है। 25 चौको 100 भयो बराबर 4% के भयो? लस हुन गएछ। लस त यहीँ भइसक्यो हैन, लस त यहीँ भइसक्यो भने कति प्रतिशत लस हुन गयो त? 1% लस हुन गयो। यहाँनिर चाहिँ एकै ठाउँमा भयो, यति छुट्टै है त। ल, यसरी चाहिँ यो क्वेसनको एन्सर रहेको छ। साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अर्को अब ल्याउने भिडियो कस्तो लिएर आउँ, हजुरहरूलाई कुन आइक्यूको जुनसुकै टपिक, कुन टपिक एकदम गाह्रो लाग्छ अथवा तपाईँलाई कुन टपिक आवश्यकता छ, सो बारेमा कमेन्ट गर्नुहोला। हजुरको रिकमेन्ड के आउँछ त्यही अनुसार म चाहिँ नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र यो भिडियो आफ्नो साथीहरूमा सबैलाई सेयर गरे सक्दो सहयोग, दोहोरो सहयोग गर्ने प्रतिबद्धताका साथ आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।